Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। सो गाइज, मैले आज एउटा एकदम भेरी इम्पोर्टेन्ट, एकदम मोस्ट इम्पोर्टेन्ट अनि टपिक लिएर आएको छु। 100वटा इम्पेरेटिभ वर्डहरू छ, 100वटा इम्पेरेटिभ सेन्टेन्सहरू छ हैन, जुन तपाईले स्पिकिङको लागि नजानी नहुने हैन, तपाईले बोल्न जान्नै पर्ने हैन स्पिकिङको लागि हैन। एकदम इम्पोर्टेन्ट टपिक छ हैन, जुन हामीले दैनिक जीवनमा हैन कति युज गर्छौँ हैन इम्पेरेटिभ सेन्टेन्सहरू। सो मैले आज 100वटा लिएर आएको छु हैन, ढिलो नगरिकन हैन स्टार्ट गरौँ। अनि यहाँ हेर्नुस्, छिटो छिटो लेख भन्दाखेरि नेपालीमा हैन राइट फास्ट, छिटो छिटो लेख भन्दाखेरि राइट फास्ट। अनि मलाई घर लैजाऊ भन्दाखेरि टेक मी होम, मलाई घर लैजाऊ भन्दाखेरि टेक मी होम। अनि आएर सबैलाई भेट भन्दाखेरि come and meet everyone, आएर सबैलाई भेट भन्दाखेरि come and meet everyone. गएर पढ भन्दाखेरि गो एन्ड स्टडी, गएर पढ भन्दाखेरि गो एन्ड स्टडी। अनि उसलाई समयमा औषधि लिनको लागि भन भन्दाखेरि ask him to take medicine on time. उसलाई समयमै औषधि लिनको लागि भन भन्दाखेरि ask him to take medicine on time. अनि नेक्स्ट, फ्री भएपछि मलाई कल गर्नुहोला अथवा गर्नुहोस् भन्दाखेरि call me when you get free. अनि फ्री भएपछि मलाई कल गर्नुहोला अथवा गर्नुहोस् भन्दाखेरि call me when you get free. Next, म माथि आफ्नो रिस नपोख भन्दाखेरि don't make your anger out on me. म माथि आफ्नो रिस नपोख भन्दाखेरि don't take your anger out on me. Next, आफ्नो बहुमूल्य समय खेर नफाल भन्दाखेरि don't waste your valuable time. आफ्नो बहुमूल्य समय खेर नफाल भन्दाखेरि don't waste your valuable time. Please केही त बोल भन्दाखेरि please say something. Please केही त बोल भन्दाखेरि please say something. छिटो छिटो सकेसम्म छिटो छिटो घर आऊ भन्दाखेरि come home as soon as possible. छिटो छिटो सकेसम्म छिटो घर आऊ भन्दाखेरि come home as soon as possible. मसँग निहुँ नखोज भन्दाखेरि हैन don't mess with me. मसँग निहुँ नखोज भन्दाखेरि don't mess with me. मलाई गलत नसमझ भन्दाखेरि don't get me wrong. मलाई गलत नसमझ भन्दाखेरि don't get me wrong, don't get me wrong. अनि नेक्स्ट हेर्नुहोस् हैन, तिम्रो भाइलाई मेरो शुभकामना छ भनिदेऊ। तिम्रो भाइलाई मेरो शुभकामना छ भनिदेऊ। Convey my best wishes to your younger brother. Convey my best wishes to your younger brother. बच्चा जस्तो व्यवहार नगर भन्दाखेरि don't behave like a child. बच्चा जस्तो व्यवहार नगर भन्दाखेरि इङ्ग्लिसमा don't behave like a child. अनि कसैप्रति पनि रुखो नहौ नबन भन्दाखेरि don't be rude to anyone. Don't be rude to anyone. बाहिर जाँदा ढोका बन्द गर भन्दाखेरि close the door when you go out. बाहिर जाँदा ढोका बन्द गर भनेको close the door when you go out. भरोसा राख सब ठिक हुनेछ भनेपछि have faith everything will be fine. भरोसा राख सब ठिक हुनेछ भनेपछि have faith everything will be fine. अनि हेर्नु, स्वस्थ रहनको लागि पर्याप्त पानी पिउनुहोस्। Drink enough water to stay healthy. स्वस्थ रहनको लागि पर्याप्त पानी पिउनुहोस् भन्दाखेरि drink enough water to stay healthy. Next, हात नधोइकन खाना नखाऊ भन्दाखेरि don't eat food without washing your hand. हात नधोइकन खाना नखाऊ भन्दाखेरि don't eat food without washing your hand. Next, आफ्नो कपी निकालेर कार्यकक्षा गर्न थाल भन्दाखेरि take out your copy and start doing class work. आफ्नो कापी निकालेर कक्षा कार्य गर्न थाल भन्दाखेरि take out your copy and start doing class work. नेक्स्टमा बच्चा जस्तो व्यवहार नगर भन्दाखेरि don't behave like a child. Don't behave like a child भनेको बच्चा जस्तो व्यवहार नगर। अनि कहिले झुटो नबोल, सत्य सधैँ सत्य बोल भन्दाखेरि never tell a lie, always speak the truth. कहिले झुटो नबोल भन्दाखेरि सत्य बोल, सधैँ सत्य बोल भन्दा never tell a lie, always speak the truth. Next, आफ्नो कोठा सफा राख भन्दा clean your room होइन। Keep your room clean, keep your room clean. आफ्नो रुम, आफ्नो कोठा सफा राख भन्दा keep your room clean. अनि सत्य बोल्न कहिले नडराउनुहोस्। सत्य बोल्न कहिले नडराउनु। Never get scared to speak the truth. सत्य बोल्न कहिले नडराउनुहोस्। Never get scared to speak the truth. तिम्रो बुबासँग केही पैसा माग भन्दाखेरि ask your dad for some money. तिम्रो बुवासँग केही पैसा माग भन्दाखेरि ask your dad for some money. भाग्यमा विश्वास नगर, मेहनत नगर भन्दाखेरि don't believe in luck, fate, work hard. यो जुनसुकै भन्दाखेरि don't believe in luck, भाग्यमा विश्वास नगर होइन, मेहनत नगर भन्दाखेरि don't believe in luck अनि फेट वर्क हार्ड। बजार गएर केही तरकारी ल्या भन्दाखेरि go to the market and bring some vegetable. बजार गएर केही तरकारी किनेर ल्या भन्दाखेरि go to the market, bring some vegetable. नयाँ कुराहरू गर्न सधैँ तयार रहनुहोस्। Always be ready to try to new thing. Always be ready try to thing भनेको नयाँ कुराहरू गर्न सधैँ तयार रहनुहोस्। मलाई एक्लै छोडिदिनुहोस् होइन भन्दाखेरि leave me alone. मलाई एक्लै छोडिदिनुहोस् भन्दा leave me alone. मलाई कचकच नगर भन्दा don't nag me. मलाई कचकच नगर भन्दा don't nag me. त्यहीँ उभिराख होइन, उभिराख भन्दाखेरि keep standing right there, keep standing right there. अनि तिम्रो परिवारको लागि उनले होइन उनको बारेमा सबै कुरा भन्। तिम्रो परिवारलाई उनको बारेमा सबै कुरा भन् भने tell your family everything about her. Tell your family everything about her. मेरो आँखामा हेरेर साँचो बोल। Look into my eye and speak the truth. मेरो आँखामा हेरेर साँचो बोल होइन, look into my eye and speak the truth. मेरो दिमाग खराब नगर। Don't disturb my mind. Don't disturb my mind भनेको मेरो दिमाग खराब नगर। केही बेर पर्खिनुहोस् भनेको केही बेर पर्खिनुहोस् भन्दाखेरि wait for a while, wait for a while. नम्र भएर बोल भनेको speak polite, speak polite. नम्र भएर बोल भन्दाखेरि speak polite. आफ्नो बुबा मम्मीसँग बहस नगर भन्दाखेरि आफ्नो बुबा मम्मीसँग बहस नगर गर्दाखेरि don't argue with your parents, don't argue with your parents. अनि सधैँ यसरी मुस्कुराइरहु होइन, always keep smiling like this भनेको सधैँ यसरी नै मुस्कुराइरहु भनेको always keep smiling like this. कसैलाई पनि घुरेर नहेर भन्दाखेरि don't stare at anybody. कसैलाई पनि घुरेर नहेर, don't stare at anybody. Please मलाई माफ गरिदिनुहोस् भन्दाखेरि please forgive me. Please मलाई माफ गरिदिनुहोस् भन्दाखेरि please forgive me. कहिले हार नमान अथवा कहिले हारेस नखा भन्दाखेरि नेपालीमा never give up, never give up. कहिले हार नमान भन्दाखेरि never give up. आफ्नो ओछ्यान आफै मिला भनेको make your bed yourself. आफ्नो ओछ्यान आफै मिला भन्दाखेरि make your bed yourself. मेरो कुरा ध्यान दिएर सुन भन्दाखेरि listen to me carefully, listen to me carefully. जतैतता फोहोर नफाल भन्दाखेरि don't throw garbage everywhere, don't throw garbage everywhere. जतैतता फोहोर नफाल भन्दाखेरि don't throw garbage everywhere. भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनुहोस् होइन, keep raising your voice against corruption. भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनुहोस्, keep raising your voice against corruption. ढोका खोल अनि बाहिर आऊ होइन, ढोका खोल अनि बाहिर आऊ, open the door and go out होइन। हल्ला नगर, म पढिरहेको छु भन्दाखेरि don't make a noise, I am studying. Don't make a noise, I am studying भने हल्ला नगर, म पढिरहेको छु। मुख सम्हालेर बोल भन्दाखेरि mind your language. मुख सम्हालेर बोल भन्दाखेरि mind your language. आफूभन्दा ठुलोसँग कुरा गर्न सिक भन्दाखेरि learn to talk to elder. आफूभन्दा ठुलोसँग कुरा गर्न सिक भन्दा learn to talk to elders.
एउटै गल्ती बारम्बार नदोहोऱ्याउ भने don't repeat the same mistake होइन अगेन एन्ड अगेन। एउटै गल्ती बारम्बार नदोहोऱ्याउ भने don't repeat the same mistake again and again. सिधा जाऊ अनि दायाँ मुड, सिधा जाऊ अनि दायाँ मुड भने go straight and turn right. सिधा जाऊ अनि दायाँ मुड भनेको go straight and turn right. भोलिसम्म तिम्रो होमवर्क बुझाऊ, submit your homework by tomorrow. भोलिसम्म तिम्रो होमवर्क बुझाऊ भने submit your homework by tomorrow. Please मेरो बाध्यतालाई बुझ्ने कोसिस गर्नुहोस् भन्दाखेरि please try to understand my compulsion. Please try to understand my compulsion. Please मेरो बाध्यतालाई बुझ्ने कोसिस गर्नुहोस् भन्दाखेरि please try to understand my compulsion. मेरो चिन्ता नगर्नुहोस् भन्दाखेरि don't worry about me. मेरो चिन्ता नगर्नुहोस् भने don't worry about me. भित्र गएर तयार हो भनेको go inside and get ready. भित्र गएर तयार हो भन्दा go inside and get ready. कसैको पनि चित्त नदुखाऊ भन्दाखेरि don't hurt anyone. Don't hurt anyone. कसैको पनि चित्त नदुखाऊ, don't hurt anyone. कहिले हिम्मत नहार भन्दा never lose your courage. कहिले हिम्मत नहार भन्दा never lose your courage. आफ्नो आँखा खुल्लै राख भन्दाखेरि keep your eye open. Keep your eye open. आफ्नो आँखा खुल्लै राख, keep your eye open. आफ्नो औकातमा बस भन्दाखेरि stay in your limit. Stay in your limit भनेको आफ्नो औकातमा बस। मदेखि टाढा बस भन्दाखेरि stay away from me. Stay away from me. मबाट टाढा बस, मदेखि टाढा बस भन्दा stay away from me. हरेक दिन केही नयाँ कुरा सिक्नुहोस् होइन, learn something new every day. Learn something new every day. हरेक दिन नयाँ कुरा सिक्नुहोस्, learn something new every day. सबै कुरा मलाई छोडिदेऊ, Leave everything to me. Leave everything to me. सबै कुरा मलाई छोडिदेऊ। पैसा बचत गरेर बिजनेस गर्न थाल भन्दाखेरि save money and start doing a business. पैसा बचत गरेर बिजनेस गर्न थाल भने save money and start doing business. बोल्नु अघि सोच्नुहोस् भन्दाखेरि think before you speak. Think before you speak. बोल्नु अघि सोच्नुहोस्, think before you speak. सधैँ सोचेर काम गर भनेको always think and act. सधैँ सोचेर काम गर भन्दा always think and act work. Please म माथि केही दया गर्नुहोस् होइन, please have some mercy on me. Please म माथि केही दया गर्नुहोस् भने please have some mercy on me. यो मलाई छोडिदेऊ, यो म सम्हाल्छु भन्दाखेरि leave this to me, I will handle everything. यो मलाई छोडिदेऊ भन्दाखेरि यो म सम्हाल्छु, please leave this to me, I will handle everything. मेरो चिन्ता गरेको नाटक जस्तो बन्द गर होइन, मेरो चिन्ता गरेको जस्तो नाटक गर्न बन्द गर भन्दाखेरि stop pretending to worry about me. Stop pretending to worry about me. मेरो चिन्ता गरेको जस्तो नाटक गर्न बन्द गर, stop pretending to worry about me. Please आफ्नो बाटो लाग, please go your way. Please go your way भनेको प्लिज आफ्नो बाटो लाग भन्दाखेरि please go your way. अचम्म नमान होइन, अचम्म नमान, don't be surprise. Don't be surprise भनेको अचम्म नमान। प्लिज ढोका नढकढकाउ भने don't knock the door. Don't knock the door. Please don't knock the door भनेको प्लिज ढोका नढकढकाउ। Please knock the door. Please don't knock the door भनेको ढोका नढकढकाउ। धेरै उत्साहित नहौ भनेको don't get too excited. Don't get too excited भनेको धेरै उत्साहित नहौ। कृपया यो समस्याको हल निकाल्नुहोस् भन्दा please find out the solution to this problem. कृपया यो समस्याको हल निकाल्नुहोस् भन्दा please find out the solution to this problem. समयमै त्यहाँ पुग्न होइन सबैलाई सम्झाउ भन्दाखेरि remind everyone to reach there on time. समयमै त्यहाँ पुग्न सबैलाई सम्झाउ भन्दाखेरि remind everyone to reach there on time.
आफ्नो आवश्यकताको लागि कसैमाथि पनि भर नपर भन्दाखेरि don't depend on anyone for your need. आफ्नो आवश्यकताको लागि कसैमाथि पनि भर नपर भन्दाखेरि don't depend on anyone for your needs. यो बन्चरो ल्याऊ अनि भरेसम्म यो रुख काट भन्दाखेरि take this axe and cut down this tree by the evening. यो बन्चरो ल्याऊ अनि भरेसम्म यो रुख काट भन्दाखेरि take this axe and cut down this tree by the evening. कृपया मिटिङ सुरु अघि आफ्नो मोबाइल अफ गर्नुहोला। कृपया मिटिङ सुरु हुनु अघि आफ्नो मोबाइल अफ गर्नुहोला। Please switch off your phones before the meeting start. Please switch off your mobile phones before the meeting start. कृपया मिटिङ सुरु हुनु अगाडि आफ्नो मोबाइल अफ गर्नुहोस्। सत्य बोल्न कहिले नडराउनुहोस् हैन। Never get scared to speak the truth. सत्य बोल्न कहिले नडराउनुहोस् भन्दाखेरि never get scared to speak the truth. आजैबाट अङ्ग्रेजी बोल्न थाल्नुहोस् हैन। Start speaking English from today onward. आजैबाट English बोल्न थाल्नुहोस् भने start speaking English from today onwards. यस्ता ताइनतुन कुरामा आफ्नो समय खेर नफाल भन्दाखेरि don't waste your time on such a unnecessary thing. यस्तो ताइनतुन कुरामा आफ्नो समय खेर नफाल भन्दाखेरि don't waste your time on such unnecessary thing. English सिक्न मेहनत गरेर पढ्नुहोस्। इङ्ग्लिस सिक्न मेहनत गरेर पढ्नुहोस्। Study hard to learn English. English सिक्न मेहनत गरेर पढ्नुहोस्। Study hard and learn English. मलाई नभनिकन कहीँ नजा भन्दाखेरि don't go anywhere without telling me. मलाई नभनिकन कहीँ नजा भन्दाखेरि don't go anywhere without telling me. जानी जानी कसैलाई पनि धोका नदिनुहोस् भन्दाखेरि don't betray, deceive अथवा एनी वान पर्पोज अथवा don't cheat on anyone deliberately. Don't cheat on anyone deliberately भनेको जानी जानी कसैलाई धोका नदिनुहोस्। Don't cheat on anyone deliberately अथवा इन्टेन्सनली। भाग्यमा कहिले विश्वास नगर, मेहनत गर हैन। Never believe in your luck, fate, work hard. भाग्यमा कहिले विश्वास नगर भन्दाखेरि never believe in your luck, मेहनत गर भन्दा वर्क हार्ड। खाना नखाइकन हैन, खाना खाइसकेपछि दाँत माझ्न नबिर्सनु है। खाना खाइसकेपछि दाँत माझ्न नबिर्सनु है भन्दाखेरि don't forget to brush your teeth after eating meals. Don't forget to brush your teeth after eating meal. सुरुदेखि अङ्ग्रेजी सिक्न मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। सुरुदेखि सिक्न हैन मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। सुरुदेखि इङ्ग्लिस सिक्न मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। Subscribe my channel to learn English from the basic beginner. Subscribe my channel to learn English from basic beginner. सुरुदेखि इङ्ग्लिस सिक्न मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ कुराहरू गर्न सधैँ तयार रहनुहोस् भने always be ready to try to new thing. नयाँ नयाँ कुरा गर्न सधैँ तयार रहनुहोस् भने always be ready to try thing भनेको नयाँ नयाँ कुरा सिक्न सधैँ तयार रहनुहोस्। आफ्नो गाडी हाम्रो घर अगाडि नराख हैन। Don't park your car in front of our house. आफ्नो गाडी हाम्रो घर अगाडि नराख भन्दाखेरि don't park your car in front of our house. कृपया भोलिसम्म मलाई रिपोर्ट इमेल गर्नुहोला। कृपया भोलिसम्म मलाई रिपोर्ट इमेल गर्नुहोला भने please email me the report by tomorrow अथवा please email the report to me by tomorrow. बिरुवाहरूलाई नियमित पानी हाल्नुहोस्। Water the plant regularly. बिरुवाहरूलाई नियमित पानी हाल्नुहोस् भने water the plant regularly. मिटिङको बेला हल्ला गर्न बन्द गर्नुहोस्। मिटिङको बेला हल्ला गर्न बन्द गर्नुहोस् भन्दाखेरि stop making a noise during the meeting. Stop making a noise during the meeting भनेको मिटिङको बेला हल्ला गर्न बन्द गर्नुहोस् भन्दा stop making a noise during the meeting. कृपया मलाई गाउँबाट ननिकाल्नुहोस् भन्दाखेरि Please don't kick me out of the village. कृपया मलाई गाउँबाट ननिकाल्नुहोस्। Please don't kick me out of the village. कृपया मलाई यो अवधारणा फेरि एकपटक व्याख्या गर्नुहोस् भन्दाखेरि please explain the concept to me once again. कृपया मलाई यो अवधारणा फेरि एकपटक व्याख्या गर्नुहोस् भन्दाखेरि please explain this concept to me once again. सिक्न र अगाडि बढ्न कहिले नछोड्नुहोस्। सिक्न र अगाडि बढ्न कहिले नछोड्नुहोस् भन्दाखेरि never stop learning and growing. Never stop learning and growing भनेको सिक्न र अगाडि बढ्न कहिल्यै नछोड्नुहोस्। Never stop learning and growing. चुनौतीपूर्ण समस्यामा पनि सकारात्मक मनोभाव राख। चुनौतीपूर्ण समयमा पनि सकारात्मक मनोभाव राख। Keep a positive attitude even you challenging time. Keep you positive attitude even a challenging time. कोठाबाट निस्किँदा बत्ती निभाऊ। कोठाबाट निस्किँदा बत्ती निभाऊ। Turn off the light when you leave the room. कोठाबाट निस्किँदा बत्ती निभाऊ भन्दाखेरि turn off the light when you leave the room. आफ्नो लक्ष्यमाथि केन्द्रित रहनुहोस्। Stay focus on your goals. आफ्नो लक्ष्यमाथि केन्द्रित रहनुहोस् भन्दाखेरि stay focus on your goals. चुनौतीहरूलाई सधैँ अवसरको रूपमा लिनुहोस्। Always take challenges as opportunity. चुनौतीहरूलाई सधैँ अवसरको रूपमा लिनुहोस् भन्दाखेरि always take challenges as opportunity. जीवनमा साधारण चिजहरू आनन्द खोज्नुहोस्। जीवनमा साधारण चिजहरूमा आनन्द खोज्नुहोस् भन्दाखेरि find joy in simple thing in life. Find joy in simple thing in life. नियमित कसरत र पर्याप्त निद्रा जस्ता स्वास्थ्य बानीको विकास गर। Develop healthy habit like regular exercise and sufficient sleep. नियमित कसरत र पर्याप्त निद्रा जस्ता स्वास्थ्य बानीको विकास गर। Develop healthy habit like regularly exercise and sufficient sleep. कठिन समयमा पनि आफ्नो लक्ष्यमा प्रतिबद्धता रहनुहोस्। कठिन समयमा पनि आफ्नो लक्ष्यमा प्रतिबद्धता रहनुहोस्। Stay committed to your goals even you hard times. Stay committed to your goals even you hard times. आफ्नो शिक्षा र सिप विकास गर्नका लगानी गर्नुहोस्। आफ्नो शिक्षा र सिपमा लगानी गर्नुहोस्। आफ्नो शिक्षा र सिपमा लगानी गर्नुहोस्। Invest your education and skill development. Invest in your education and skill development. आफ्नो शिक्षा र सिपमा लगानी गर्नुहोस्। आफ्नो गल्तीको लागि बहाना नबनाउनुहोस्। Don't make excuses for your mistake. Don't make excuses for your mistake. आफ्नो गल्तीको लागि बहाना नबनाउनुहोस्। कहिले अनावश्यक गफ र हल्लामा संलग्न नहुनुहोस्। कहिले अनावश्यक गफ र हल्लामा संलग्न नहुनुहोस्। Never get involved in unnecessary gossips and rumors. Never get involved in unnecessary gossip and rumors. All the best.